नेपालको बनोट चाहिँ अघि मान्यज्यूले पनि भन्नुभयो, यति हाम्रो पोजिसन चाहिँ जियोपोलिटिकल हिसाबले चाहिँ एकदमै संवेदनशील छ। त्यसलाई पनि हामीले हेर्नुपर्छ र यसले दुई देशबीचका सम्बन्धहरूलाई पनि यसले प्रभावित पार्न सक्छ र देशकै अवस्था कस्तो छ भन्ने कुरो सकारात्मक अथवा नकारात्मक हिसाबले एउटा सन्देश पनि यो चलचित्रले लिएर जान्छ। त्यसकारण यो चलचित्र छायाङ्कन गर्ने मात्रै विषय होइन। त्यसकारण यो सबै संवेदनशीलतालाई हेरेर विदेशी चलचित्रको छायाङ्कनको स्वीकृति मन्त्रालयबाट हुनुपर्छ र यो स्वीकृति गर्नको लागि अघि मैले जुन भने ती निकायहरूको सहमति पनि लिनुपर्ने भएको हुनाले अब बोर्डले आफ्नो क्षमताले अब यसो हेर्दाखेरि गृह मन्त्रालय, रक्षा मन्त्रालय, पर्यटन, वन, केही अब उपकरणको सन्दर्भमा उद्योग मन्त्रालयबाट अनुमति सहमति लिनुपर्ने हुनाले त्यो समयमै प्राप्त गर्न सक्छ कि सक्दैन, एउटा त्यो पाटो पनि हामीले हेर्नुपर्ने हुन्छ। अब यहाँ सजिलोको लागि सजिलो हुन्छ एकद्वार भनेर बोर्डमा उपयुक्त हुन्छ भनेर अब संशोधनकर्ता के अरे सरोकारवाला निकायहरूले पनि यहाँ धेरै विषयहरू राख्नु भएको छ। तर कागजात त्यो इजाजत लिन सजिलो बनाउने अनि काम गर्न चाहिँ एकदमै अप्ठ्यारो हुने भयो भने त्यसले पनि नतिजा दिँदैन। त्यसकारण हामीले इजाजत पत्रलाई पनि सरल बनाउनुपर्छ र विदेशीहरू यहाँ चलचित्र छायाङ्कन गरुन्जेलको अवधिमा हाम्रो लोकल ललाई, हाम्रो कानुनलाई चाहिँ उहाँहरूले पालना गरेर आफ्नो काम चाहिँ सहजताको हिसाबले सम्पन्न पनि गर्नुपर्ने हुन्छ।